Good morning everybody. अहिले चाहिँ म पर्वतको यो बन्जी जम्प गर्ने ठाउँनिर आइपुगेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो बन्जी जम्प गर्ने पुल हो। बन्जी जम्प गर्ने पुल तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ पुल हो, बन्जी जम्प गर्ने पुल। यो चाहिँ पर्वत जिल्लामा पर्दो रहेछ, पर्वतको कुस्मामा पर्दो रहेछ। चाहिँ बन्जी जम्प गर्ने ठाउँ हो। हजुर,
भनेन।
पछाडि आउँदै हुनुहुन्छ दिदी, भान्जी, भान्जा।
हेलो, डरले डेफिनेटली भनेर।
हामी चाहिँ अहिले पर्वतमा छौँ। पर्वतको कुस्मामा छौँ अहिले हामी। कुस्मा पर्वत जिल्लाको कुस्मामा देख्न सक्नुहुन्छ। अहिले हामी बन्जी जम्प गर्ने पुलमा जाँदैछौँ पारिपट्टि। यो तल देख्नुभएको चाहिँ बुढी गण्डकी नदी हुन्। हामी अहिले बुढी गण्डकी नदीको छेउमा छौँ।
पछाडि हिँडेको मेरो डरायो। मलाई आउनु।
यो चाहिँ पर्वतको कुस्मा बन्जी जम्प गर्ने ठाउँ। अहिले चाहिँ हामी यो बन्जी जम्प गर्ने ठाउँनिर आइपुगेको छौँ। यो पर्वत जिल्लाको कुस्मामा पर्दो रहेछ। तल कालीगण्डकी नदी देख्न सक्नुहुन्छ। कालीगण्डकी नदी चाहिँ बन्जी हान्ने ठाउँ यो चाहिँ। हामी चाहिँ क्लिप लाइन होटलमा आज लन्च गर्ने भएकोले गर्दाखेरि यहाँनिर लन्च गर्ने र बन्जी पनि गर्ने अनि यहाँ घुम्ने भनेर चाहिँ आएका हौँ। त्यस्तै गरी तपाईँहरूलाई पनि यो पर्वतको कुस्मामा रहेको बन्जी जम्पको भिडियो लगाएर मनोरञ्जन दिनेवालामा छु। मनोरञ्जन लिनुहोला। तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्दैछ लाइक कमेन्ट गर्नुहोला। भ्लग मन परेमा सन्तोष 2814 भ्लगलाई सब्सक्राइब पनि गर्नुहोला। तपाईँहरूलाई म यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्लग बनाएर मनोरञ्जन दिलाउने छु। मेरो भ्लगलाई सब्सक्राइब गरिदिनु होला प्लिज। भ्लगलाई सब्सक्राइब गरिदिनु होला। म तपाईँहरूलाई नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्लग बनाएर लगाउने नै छु। फेरि पनि हेर्न सक्नुहुन्छ कालीगण्डकी नदी। यो चाहिँ कालीगण्डकी नदी हो, देखिराख्नु भएको छ। भिरपाखा पखेराको बिचबाट बग्ने कालीगण्डकी नदी। यो अगाडिको उसबाट चाहिँ त्यो the Cliff hotel हो। यो the Cliff होटलको बन्जी जम्प गर्ने ठाउँ हो। यो the Cliff होटलको बन्जी गर्ने ठाउँ, बन्जी जम्प गर्ने ठाउँ देखिराख्नु भएको छ तपाईँहरूले अहिले बन्जी जम्प गर्ने ठाउँ। तपाईँहरू पनि आएर यहाँबाट बन्जी गर्न सक्नुहुन्छ, बन्जी जम्प। अहिले चाहिँ म बन्जी जम्प गर्ने ठाउँ पुलको बिच सेन्टरबाट क्रस गरिसकेको छु। यो निकै लामो पुल रहेछ, बन्जी जम्प गर्ने पुल, र धेरै हाइट अल्गो ठाउँमा रहेछ। तल कालीगण्डकी नदी निकै तल गहिराइमा छन् र हामी चाहिँ निकै माथि पुलमा छौँ अहिले, देख्न सक्नुहुनेछ। यो चाहिँ बन्जी जम्प गर्ने ठाउँ हो। तपाईँहरूलाई पनि डर छैन भने आएर बन्जी जम्प गर्न सक्नुहुन्छ। तर बन्जी जम्प गरेको चाहिँ 9000 रुपियाँ लाग्दो रहेछ। विदाउट क्यामेरा चाहिँ 7500 रहेछ। 7500मा चाहिँ आफ्नो क्यामेराबाट जम्प गर्न सक्यो। यहीँको क्यामेराहरू युज गर्दा चाहिँ 9000 रुपियाँ लाग्ने रहेछ एकजनाले बन्जी जम्प गरेको। गाइज, पुल लामो छ, त्यही भएर पुल कट्नलाई पनि धेरै टाइम लाग्ने रहेछ। देख्न सक्नुहुनेछ यो पर्वतको कुस्मामा रहेको the Cliff होटलको बन्जी जम्प गर्ने ब्रिज। अब यो पुल क्रस गरिसकेपछि चाहिँ पारिपट्टि the Cliff होटलको अब लन्च गर्ने ठाउँ छ, खाना खाने ठाउँ। यो चाहिँ बन्जी जम्प गर्ने पुल हो, देखिराख्नु भएको छ। यहाँबाट धेरै मानिसहरू आएर बन्जी जम्प गरेर जानुहुन्छ। गाइस, तपाईहरुलाई मेरो भ्लग कस्तो लाग्दैछ? नयाँ नयाँ ठाउँमा गएर नयाँ नयाँ भ्लग बनाएर तपाईहरुलाई पोस्ट गरिराखेको छु। तपाईहरुलाई कस्तो लाग्दैछ मेरो भ्लग? लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। फेरि पनि म तपाईहरुलाई यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्लग बनाएर लगाएर मनोरञ्जन दिनेवाला छु। प्लिज मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। फाइनली गाइस, म पुलको वारिपट्टि आइसकेको छु। तपाईहरुलाई कस्तो लाग्छ भिडियो, लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। यो चाहिँ पारिपट्टि देखिएको कुस्मा बजार हो, देख्न सक्नुहुन्छ पर्वत जिल्लाको कुस्मा बजार चाहिँ पारिपट्टिको चाहिँ बजार हो। यो चाहिँ वारिपट्टिको भिर। बल्ल वारिपट्टि आइपुग्यो। निकै लामो पुल रहेछ, स्याहा स्याहा गर्दै गलेर आइपुगिँदो रहेछ। पारिबाट वारी आइपुग्दाखेरि निकै भएकोले गर्दा गलिने रहेछ। हेर्न सक्नुहुन्छ बन्जी जम्प गर्ने ठाउँ। पारिपट्टि रहेको चाहिँ कुस्मा हो। यो चाहिँ पर्वत जिल्लाको कुस्मा भन्ने ठाउँ रहेछ। र गाइज, हामी पुल पारी आइपुगिसकेका छौँ। यो देख्न सक्नुहुन्छ the Cliff होटलको छेउछाउको भ्युज। यहाँनिर साइक्लिङ पनि छ, पिङ पनि छ र बन्जी जम्प पनि छ यो होटलमा। यो the Cliff होटलको बन्जी जम्प गर्ने, यहाँ पिङ खेल्ने र साइक्लिङ गर्ने ठाउँ पनि यो पिङदेखि उतापट्टिबाट छ। गाइज, अब हामी यहाँ लन्च गर्नेछौँ र फेरि फर्किनेछौँ। अहिले हामी छौँ the Cliff hotel. Guys, तपाईँहरू पनि पर्वत घुम्न आउनुहुन्छ भनेदेखि यो पर्वतको कुस्मा भन्ने ठाउँमा the Cliff होटलमा आउनुहोस्, केबल कार चढ्नुहोस्, बन्जी जम्प गर्नुहोस्, साइक्लिङ गर्नुहोस् र पिङ खेली भरपूर्ण मजा लिएर लन्च, डिनर, ब्रेकफास्ट गरेर फर्किन सक्नुहुनेछ। यो पर्वत जिल्लाको कुस्मा चाहिँ पर्यटकीय क्षेत्रको एक सुन्दर क्षेत्र रहेछ। जो पर्यटक गर्न आउनुहुन्छ उहाँको लागि धेरै रमणीय ठाउँ। यो हामी वारीबाट अहिले अब पारीबाट वारी आएका थियौँ। अब वारीबाट हामी फेरि कुस्मा बजारतिर पारी जाँदैछौँ। त्यहीँ पारी छ हाम्रो गाडी र अब गाडीमा चढेर हामी फेरि अर्को ठाउँतिर घुम्न जानेछौँ। त्यतिन्जेलको लागि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो हेरेर कमेन्ट गर्नुहोला र भ्लगलाई सब्सक्राइब गर्नुहोला भन्दै अहिले तपाईँहरू सामु म बिदा हुन चाहन्छु। Bye bye.